झुमा झुमा क्या बस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या बस क्या की छ हो राई झुमा। झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, कोही छैन जीवनको साथी हृदयको झाउन्या म त राई झुमा, झुमा क्या बस क्या की छ हो राई झुमा।
र यहाँहरूको मायाले मलाई यहाँसम्म तानेर यो हाम्रो सुदूरपश्चिम तथा कर्णाली प्रदेश दुईटैको संयुक्त रूपमा जुन यो आयोजना भयो देउडाको कार्यक्रम, यहाँहरू सम्पूर्णमा यहाँ आइदिएर यति यो सौहार्दपूर्ण वातावरण बनाएर एकदमै शोभनीय वातावरण बनाएर यहाँहरूले जुन आइदिनु भयो यसका लागि धेरै धेरै हृदयदेखि स्वागत गर्न चाहन्छु। हाम्रो जीवन विज्ञानमा चाहिँ भौतिक तथा जुम मार्फत अनलाइनमा चाहिँ योग ध्यान प्राणायामका कार्यक्रमहरू रहेका छन्। हामी एकदमै तनाव अथवा हामीलाई एकदम स्वस्थ रहनलाई यसले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यहाँहरूले यदि जोड्न चाहनुहुन्छ र यहाँहरू एकदमै आफूलाई भाग्यमानी ठान्न चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ र लिङ्क चाहिँ म हजुरहरूलाई लिङ्क पनि फेसबुकमा डाउनलोड राखेको छु र फोन नम्बर हाम्रो चाहिँ आइडी, जुम आइडी चाहिँ 98 41 0 99 322 र पासवर्ड चाहिँ 2222 4वटा 2 रहेको छ।
वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। हजुर, मैले यस देवस्तुतिको वाचन गरेर तपाईहरू सबैमा स्वागत अभिवादनका लाली गुराँसहरू अर्पण गरे। हार्दिक स्वागत अभिवादन हजुरहरू सबैलाई हार्दिक सम्मान, कोटि कोटि नमन म यज्ञराज उपाध्यायको तर्फबाट। आज साउने संक्रान्ति, हामी साउने संक्रान्ति मेला तथा देउडा उत्सवमा यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रमको प्रमुख आयोजक बझाङ्गी समाज रहेको छ र सुदूरपश्चिमका अरू विभिन्न सांस्कृतिक संस्थाहरूले पनि यसलाई सहयोग गरेर सह आयोजकको भूमिका निर्वाह गर्नुभएको छ। यो कार्यक्रम आयोजना गर्नका लागि, देउडा उत्सव तथा साउने संक्रान्ति मेला आयोजना गर्नका लागि जति पनि हाम्रा संस्कृति प्रेमी, हाम्रा देउडा गायक साथीहरूको यसमा सक्रियता रहेको छ, तपाईहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। म तपाईहरूको प्रशंसा गर्दछु र तपाईहरूलाई कोटि कोटि धन्यवाद ज्ञापन गर्दछु। हजुर, साउने संक्रान्ति, आज यो साउने संक्रान्तिलाई कर्कट संक्रान्ति पनि भनिन्छ, यसलाई हरियाली संक्रान्ति पनि भनिन्छ। किनभने जताततै जहाँ जति जति ठाउँमा हामी हेर्छौँ प्रकृति अत्यन्त हरियाली सुन्दरमय देखिने भएकोले यसलाई हरियाली संक्रान्ति पनि भनिएको हो। त्यसै गरेर यसलाई लुतो फाल्ने संक्रान्ति पनि भन्ने गरिन्छ। हामीले कृषि कर्म गरेर मुख्य गरेर हाम्रो चाहिँ नि खेतीपातीको काममा हामी व्यस्त रहेका हुन्छौँ। अनि त्यो खेतीपाती गर्दा हामीले फोहोर पानीमा, माटोमा हाम्रो शरीरलाई, हाम्रो परिश्रमलाई हामीले त्यहाँ लगाइरहेका हुन्छौँ। त्यसैले त्यसबाट उत्पन्न भएको हाम्रो घाउ खटिरा पनि आजको दिनबाट समाप्त होस् भनेर यो लुते चाहिँ यो फाल्ने संक्रान्तिलाई मनाउने परम्परा रहेको छ। हाम्रो शास्त्रीय मान्यता छ, हाम्रा ज्योतिष शास्त्रहरूले वर्षलाई दुई भागमा विभाजन गरेको छ, एउटा उत्तरायण र एउटा दक्षिणायन। आजबाट दक्षिणायनको सुरु हुन्छ भने माघ 1 गतेबाट उत्तरायणको सुरु हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने आजबाट सूर्यनारायण दक्षिणतिरबाट चाहिँ उदाउने परम्परा आजबाट सुरु हुन्छ। त त्यसैले दक्षिणायनमा दिन घट्दै जाने र रात लामो हुने हुन्छ भने उत्तरायणमा चाहिँ रात घट्दै जाने र दिन लामो हुने हाम्रो परम्परा रहेको छ। र अर्को एउटा शास्त्रीय परम्परा के रहेको छ भने आजबाट एउटा हाम्रो सुदूरपश्चिम काली कर्णालीतिर पनि यो एउटा राक्षसी प्रवृत्ति भएकी बुढी राक्षसीनीले घर घरमा प्रवेश गर्ने र यो साउनको महिनामा बालबच्चा लगायत बुढाबुढी सबैलाई दुःख दिन्छ त्यो राक्षसी प्रवृत्ति भएकी बुढीले भन्ने एउटा परम्परा रहेको छ। र त्यसैले त्यो बुढीलाई आफ्नो घरमा प्रवेश गर्न रोक्नका लागि झ्यारू काँडो लगाउने परम्परा हाम्रो घरमा रहेको, हाम्रो चाहिँ गाउँघरमा रहेको छ। आज सबै ग्वालाहरू जम्मा हुने अनि त्यो तेलपारो र झ्यारू काँडोहरूको मुठा बनाउने, त्यो ल्याएर प्रत्येकको घर घरमा दिने र घर घरको माथि ढोकाको माथि त्यो झ्यारू काँडो लगाउने परम्परा रहेको छ। र त्यो झ्यारू काँडो लगायो भने त्यो बुढी राक्षसिनी घरभित्र पस्न नसक्ने र घर परिवारलाई दुःख नदिने भन्ने मान्यता रहेको छ। र साउनभरि त्यो झ्यारू काँडो घरको चाहिँ ढोकामाथि राख्ने र अनि भदौ 1 गते त्यसलाई चाहिँ नि गाभे संक्रान्ति पनि भनिन्छ, ओल्के संक्रान्ति पनि भनिन्छ, भाँडे संक्रान्ति पनि भनिन्छ। भदौ 1 गते सबै त्यो झ्यारू काँडोलाई सङ्कलन गरेर ग्वालाहरूले एकै ठाउँमा त्यसलाई बाँधेर मुर्दासरह त्यसलाई चाहिँ लिएर एक ठाउँमा जलाउने, त्यो राक्षसीलाई एक ठाउँमा जलाउने भन्ने हाम्रो चाहिँ नि परम्परा रहेको छ। त त्यसैले आजको दिनमा देउडाहरू खेल्ने, यसलाई एउटा चाहिँ पर्वको रूपमा मनाउने, एउटा मेलाको रूपमा मनाउने, सबैले चाहिँ खुसियाली चाहिँ बाँडफाँड गर्ने, किनकि योभन्दा पहिले त कृषि कर्ममा लागेकाले सबै आफ्नो काममा व्यस्त भएका हुन्छन्, खेतीपातीको कामहरू सिद्धिने भएको हुनाले सबैले मनोरञ्जन गर्ने, न्याउल्या देउडाहरू खेल्ने, अनि चाहिँ घरमा फाँडो पकाउने, भात पकाउने, दही तरकारी जे जस्तो हुन्छ सबैले अत्यन्त मिलेर एकदम सौहार्दपूर्ण तरिकाले खाने हाम्रो चाहिँ नि परम्परा रहेको छ। त्यसैले यो परम्परालाई अक्षुण्ण राख्नको लागि हामी काली कर्णालीवासीहरू जहाँ जहाँ बसेका हुन्छौँ त्यहाँ त्यहाँ हामीले मनाउने गरेका चाडपर्वहरूलाई हामीले निरन्तर रूपमा मनाउँदै आएका छौँ। र यसै चाहिँ टुँडिखेलको यो प्राङ्गणमा हामीले प्रत्येक वर्ष गौरा पर्व भदौमा मनाउने गर्दछौँ। यहाँ कति धेरै ठुलो विशाल जनसागरको सहभागिता रहन्छ। अब प्रत्येक वर्ष हजुरहरू सबैले सबैलाई भनिदिनु होला है, अब प्रत्येक वर्ष साउन 1 गते हामीले यो साउने संक्रान्ति मेला तथा देउडा उत्सव प्रत्येक वर्ष मनाउनेछौँ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको आगामी वर्षहरूमा पनि यहाँ विशाल सहभागिता रहनेछ, किनभने यी हाम्रा चाहिँ सबैका साझा चाडपर्व हुन्। व्यक्तिगत रूपमा तँ आइजा तँ आइजा भनेर हामी एक एक गरेर कसैलाई पनि यस्ता चाडपर्वमा बोलाउन सक्दैनौँ र बोलाउने हाम्रो परम्परा पनि छैन। हामी सबैले आफ्नो संस्कृतिलाई बचाउनका लागि, आफ्ना चाडपर्वहरू मनाउनका लागि सबैले यस्ता चाडपर्वहरू मनाउनका लागि आउनु पर्दछ र आगामी दिनमा पनि हजुरहरूको यस्तै विशाल सहभागिता रहनेछ र यो सहभागिता प्रत्येक वर्ष हाम्रो बढ्दै जानेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसैले आफ्नो संस्कृति मनाउनका लागि हजुरहरू आउनु भएको छ। हजुरहरू सबैप्रति हामी आयोजकको तर्फबाट हार्दिक सम्मान अर्पण गर्दछौँ र अब एकैछिनपछि हामी सबै मिलेर देउडा खेल्नेछौँ बेलुकी 7-8 बजेसम्म हातेमालो गरेर र शुभकामना आदान प्रदान गर्नेछौँ। हजुरहरूको यो विशाल सहभागिताका लागि, गरिमामय उपस्थितिका लागि हामी आयोजकको तर्फबाट यहाँहरूलाई पुनः मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ, सम्मान अर्पण गर्दछौँ र आगामी दिनमा पनि आफ्नो संस्कृतिलाई यसरी नै माया गरिदिनु होला। अर्को कुरा भन्छौँ, आज हामी यहाँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरूको यत्रो सहभागिता रहेको छ। त त्यसैले सांस्कृतिक रूपमा महाकालीदेखि सेती हुँदै कर्णालीसम्मको समग्र भूभागलाई हामी काली कर्णाली क्षेत्र भन्ने गर्छौँ र यो सांस्कृतिक रूपमा हामी अलग अलग प्रदेशको रूपमा होइन, हामी एउटै परिवारको रूपमा महाकालीदेखि कर्णालीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हामी रहेका छौँ। त्यसैले हाम्रो साझा संस्कृतिलाई बचाउनका लागि हामी यसरी नै आगामी दिनमा पनि सबै लागौँ भन्ने यहाँहरूको प्रति हार्दिक चाहिँ आग्रह गर्दै यहाँहरूको यो गरिमामय उपस्थितिको लागि यहाँहरूलाई धन्यवाद दिँदै लास्टमा राईझुमा एक टुक्का गाउँछु है, सबैले ताली पिट्नु होला है। राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी।
छ ओ राई झुमा। झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, कोही छैन जीवनको साथी हृदयको झाउन्या म त राई झुमा, झुमा क्या मस्क्याकी छ ओ राई झुमा, राई झुमा, झुमा क्या मस्क्याकी छ ओ राई झुमा, राई झुमा, झुमा क्या मस्क्याकी छ ओ राई झुमा। धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक जनक अनुराग लेख्नुहुन्छ उहाँ, जनक तिमिल्सिना लगायत सम्पूर्ण म सबैको नाम म हृदयमा मैले राखेको छु। हजुरहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईहरूको यो संस्कृतिप्रतिको मायालाई हामीले उच्च सम्मान गरेका छौँ र आगामी दिनमा पनि तपाईहरूको यही सक्रियता रहिरहनेछ भन्ने कामना गर्दै म यज्ञराज उपाध्याय हजुरहरूबाट बिदा हुन्छु। हामी जहाँ बस्या पनि माया लाग्दो गाउँको संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो जनक तिमिल्सिना दाईलाई। कति राम्रा सुदूरका मान्छे, सुदूरका माइस राम्रा, बाहिर हेर्या राम्रा राम्रा, झनै भित्र झन् राम्रा। सुदूरका देउडा भाका कति राम्रा, रङ्गी चङ्गी पुतली झै पाइला पाइला गाउन। यहाँहरू सम्पूर्णमा हृदयदेखि हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। म अन्जु कुमारी गिरी, जीवन विज्ञान प्रशिक्षक तथा बजरङ्गी समाजमा म सदस्य छु, सदस्य भएर काम गरिरहेको छु र यहाँ कर्मचारी भएर पनि वन तथा भूसंरक्षण विभागमा कार्यरत छु। र यहाँहरूको मायाले मलाई यहाँसम्म तानेर यो हाम्रो सुदूरपश्चिम तथा कर्णाली प्रदेश दुईटैको संयुक्त रूपमा जुन यो आयोजना भयो देउडाको कार्यक्रम, यहाँहरू सम्पूर्णमा यहाँ आइदिएर यति यो सौहार्दपूर्ण वातावरण बनाएर, एकदमै शोभनीय वातावरण बनाएर यहाँहरूले जुन आइदिनु भयो, यसका लागि धेरै धेरै हृदयदेखि स्वागत गर्न चाहन्छु। यहाँहरूको सुखमय सफल कार्यकालको यहाँ जुन बसिराख्नु भएको छ एकदमै राम्रो होस् भन्न चाहन्छु। यहाँ जुन हामी उपस्थित भएका छौँ र यो जुन देउडा कार्यक्रम छ, देउडा आयोजना किन भइरहेको छ भन्दाखेरि हामी धेरै धेरै टाढा टाढाबाट आएका छौँ। हामी काठमाडौँमा बसोबास भइरहेका छौँ र बस्दाखेरि हामी धेरै ठाउँमा छरिएर बस्यौँ र यो देउडा कार्यक्रमले हामीलाई एउटा एक ढिक्कामा बाँधेर राखेको छ र हामीहरूलाई एउटा माया ममता साट्ने एउटा यो गौरवको पर्व पनि रहेको छ। सुदूरपश्चिमलाई यसलाई एकदमै महत्त्वपूर्ण दिन जरुरी छ यो देउडा। र यो सरकारले विधा लगायत यसलाई चाहिँ नेपाल सरकारको यो उसमा के भन्छ यो हाम्रो के अरे यो भित्ते पात्र लगायत हरेक भनौँ न यिनीहरूमा चाहिँ हाम्रो यसलाई चाहिँ विधाको रूपमा पनि यो पर्व लिनुपर्छ भन्ने मलाई एकदमै आग्रह गर्न चाहन्छु नेपाल सरकारसँग। र म जीवन विज्ञान प्रशिक्षक भएको हुनाले पनि म यहाँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो जीवन विज्ञानमा चाहिँ भौतिक तथा जुम मार्फत अनलाइनमा चाहिँ योग ध्यान प्राणायामका कार्यक्रमहरू रहेका छन्। हामी एकदमै तनाव अथवा हामीलाई एकदम स्वस्थ रहनलाई यसले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यहाँहरूले यदि जोड्न चाहनुहुन्छ र यहाँहरू एकदमै आफूलाई भाग्यमानी ठान्न चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। र लिङ्क चाहिँ म हजुरहरूलाई लिङ्क पनि फेसबुकमा डाउनलोड राखेको छु र फोन नम्बर हाम्रो चाहिँ आइडी, जुम आइडी चाहिँ 98 41 0 99 322 र पासवर्ड चाहिँ 2222 चारवटा 2 रहेको छ। र भन्न चाहन्छु यहाँहरू चाबेलमा पनि, चाबेलमा जीवन विज्ञानको एउटा भवन रहेको छ, त्यहाँ गएर सम्पर्क गर्नु सक्नुहुनेछ। र फेरि पनि यहाँहरू सम्पूर्णमा दाई, अग्रज दाजुहरू, नन्दकृष्ण दाई लगायत सम्पूर्ण दाजुहरू, हाम्रा सुदूरपश्चिममा 101 कलाकारहरू छन्। यी कलाकारहरूलाई अझै देशका गौरवमय कलाकार बनाउनलाई भूमिका खेल्नलाई हामी सबैको एकदमै एकसाथ रहोस् भन्न चाहन्छु र धन्यवाद, शुभकामना, हस्, नमस्कार।